नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रभात अधिकारी। उहाँ मेडिकल चिकित्सक हुनुहुन्छ, अर्थात् मानिसको उपचार गर्ने डाक्टर हुनुहुन्छ र उहाँ राजनीतिक परिवर्तनका लागि सक्रिय एउटा अभियानकर्ता हुनुहुन्छ। यसकारण मैले यो विषय उठान गरेको हो। नेपालको राजनीतिमा लामो समयदेखि कम्युनिस्ट र काङ्ग्रेस नामका राजनीतिक दलहरूको रजगज चलिरह्यो। त्यो 46 को राजनीतिक परिवर्तनपछि, त्योभन्दा पहिले 30 वर्ष पञ्चहरूको चल्यो, त्योभन्दा पहिले 7 सालदेखि 17 सालसम्म विभिन्न दलहरू सक्रिय रहे, अर्थात् बहुदलीय व्यवस्था रह्यो, त्यो असफल भयो। त्यो 10 वर्षको अभ्यासले त्यही पुष्टि गर्दछ। त यो पछिल्लो राजनीतिक घटनाक्रममा जसरी काङ्ग्रेस र कम्युनिस्ट नामका दलहरू क्रियाशील रहे, त्यसको विकल्प खोज्नुपर्छ भनेर डाक्टर प्रभात अधिकारी लगायत कैयौँ मानिसहरू वैकल्पिक शक्तिको निर्माणमा लागि परे। फलत राष्ट्रिय स्वतन्त्र पार्टी नामको एउटा नयाँ पार्टी जन्म्यो। त्यो पार्टीको अहिले यहाँ आइपुग्दा बडा छिन्न भिन्नको अवस्था छ। सुमना श्रेष्ठले त्यो पार्टी छोडिन्, डाक्टर नारायण घिमिरे, डाक्टर प्रभात अधिकारी जो मेरा सामुन्ने हुनुहुन्छ, त्यसै गरी सचेतक संसदमा प्रतिनिधि सभामा सचेतक थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सन्तोष परियार, उनले पनि त्यो पार्टी छोडे भन्ने कैयौँ अरू नेतृत्व पङ्क्तिका मानिसहरू, डाक्टर देवकोटाले पार्टी छोड्नुभयो त्यो पार्टी, त कैयौँ यस्ता व्यक्तिहरूले क्रमशः क्रमशः पार्टी छोडिरहेका छन्। त्यस पार्टीको सभापति रवि लामिछाने जेलमा छन् ठगी प्रकरणमा, विचाराधीन छ भलै मुद्दा। त एउटा मेडिकल चिकित्सक त्यो राजनीतिक परिवर्तनका लागि किन क्रियाशील छ र वैकल्पिक भनिएको पार्टी किन परित्याग गरेको होला र यो पछिल्लो राजनीतिक घटनाक्रमसँगै काङ्ग्रेस र कम्युनिस्ट नामका जो केन्द्रीय नेतृत्वमा रहेका सरकार र त्यसको नेतृत्व पङ्क्तिका मानिसहरूलाई जसरी मानिसले विस्थापित गरे र सुशीला कार्की प्रधानमन्त्री भइन्, उनको 2 महिना पार भइसक्यो उनले सत्ता सम्हालेको, त के छ अबको अवस्था र सम्भावना के छ? समसामयिक विकसित पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर डाक्टर प्रभात अधिकारी मार्फत विश्लेषणात्मक, सूचनामूलक र विकल्प र निकास सहितको विषयमा प्रवेशसहित संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
हजुर, धन्यवाद।
डाक्टर साहब, अब तपाईँले, अब मैले पृष्ठभूमि त अलिकति बताएँ,
हजुर,
तपाईँ मूलत एउटा चिकित्सक अर्थात् मेडिकल डक्टर होइन, मानिसले बुझ्ने भाषाभन्दा मानिसको उपचार गर्ने चिकित्सक, स्वास्थ्य उपचार गर्ने चिकित्सक। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रारम्भदेखि नै वैकल्पिक शक्ति राजनीतिक दल यो देशलाई चाहिन्छ र विगतमा भएका दलहरू अथवा काङ्ग्रेस कम्युनिस्ट नामका पार्टीबाट त्यसको नेतृत्व पङ्क्तिबाट सम्भव छैन भनेर तपाईँ लागि पर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय नेतृत्वमा हुनुहुन्थ्यो तपाईँ र स्टार्टअप डिपार्टमेन्टको तपाईँ अगुवा पनि हुनुहुन्थ्यो। अर्थात् लगानी गर्नुपर्छ, उद्यमी हुनुपर्छ, लगानी मैत्री वातावरण गर्नुपर्छ, मतलब मानिसलाई लगानीका लागि प्रेरित पनि गर्ने, उत्साह थप्ने त्यो काममा लाग्नु भएको। तपाईँ लगायत विभिन्न व्यक्तिहरूले, क्रेडिबल मानिसहरूले त्यो पार्टी धमाधम छोड्दैछन्। यो के भएको राष्ट्रिय स्वतन्त्र पार्टी? त्यसमध्येमा तपाईँले पनि भर्खरै छोड्नु, तपाईँ र डाक्टर नारायण घिमिरे। डाक्टर नारायण घिमिरे वरिष्ठ अधिवक्ता हुनुहुन्छ, सुपठित व्यक्ति, अमेरिकाबाट उहाँले त्यत्रो पढे लेखेको मानिस, त्यो किन तपाईँहरूले किन छोड्नु भयो?
अब यसमा समष्टिगत भन्दाखेरि चाहिँ अब जस्तो कि यो पोलिटिक्स हामीले बुझेको चाहिँ पोलिटिक्स भनेको पोलिसी मेकिङमा काम गर्नुलाई पोलिटिक्स भन्छ होइन। अब जस्तो कि त्यसको लागि गुट उपगुट गर्नु त्यो चाहिँ गुटबन्दी भयो, त्यो पोलिटिक्स भएन। र अर्को कुरा चाहिँ हाम्रो नेपालको पोलिटिक्स चाहिँ डेलिभरीमा फोकस भएन कि, भन्नुको अर्थ गुट उपगुट गरायो, एउटा नारा दियो, अनि त्यसपछि मान्छेलाई झुक्क्यायो, इलेक्सनमा भाग लियो, जित्यो, अनि त्यसपछि फेरि मन्त्री प्रधानमन्त्री बन्यो, तर त्यसपछि चाहिँ डेलिभरी चाहिँ हामीले नदिने कि, डेलिभरी नदिने भनेपछि मान्छे एक्ज्याक्टली हो।
त राजनीति ढाँटछल, जनतालाई बेकुफ बनाउने, भोट लिने अनि फेरि
राजनीति त हजुरको पोलिटिकल पार्टीमा लागेर मात्र राजनीति हुन्छ भन्ने त होइन नि त। राजनीति भनेको पोलिसी मेकिङ हो। पोलिसी मेकिङ हजुर एज अ विज्ञ, हजुरले एज अ एडभाइजरको रूपमा चाहिँ नेपालको पोलिसीमा तपाईँले इम्प्याक्ट पार्नुहुन्छ भने त्यो पनि राजनीति हो, होइन? तपाईँ चाहिँ जनमानसमा गएर चाहिँ त्यहाँ जागरुक बनाउन खोज्नुहुन्छ अथवा स्टार्टअप डिपार्टमेन्ट भनेर चाहिँ हामीले चाहिँ मान्छेलाई उद्यमी बनाउनुपर्छ भनेर स्वरोजगारको कुराहरू सिकाउँछौँ, त्यो पनि राजनीति हो। त्यही भएर हामीले बुझेको राजनीति चाहिँ अलिकति फरक गर्नु पऱ्यो र राजनीतिले डेलिभरी गर्नु पऱ्यो। राजनीति भनेर मान्छे भेट्ने, भाषण गर्ने, त्यसले मात्र चाहिँ त्यो देशलाई कति पनि अगाडि लाग्दैन। यो चाहिँ एउटा भेट्ने र मान्छे गफ दिने मात्रै ठाउँ भयो, होइन?
मानिसलाई पोलिटिकल एनिमल पनि भन्छ समग्रमा।
हो, एक्ज्याक्टली। त्यही भएर चाहिँ हामीले गर्नु खोजेको चाहिँ विशुद्ध डेलिभरीको पोलिटिक्स हो र यसको लागि चाहिँ हजुरको विद्वत मान्छेहरू त पोलिटिक्समा आउनै पर्छ। हजुरले विचार गर्नुभयो भने अब हाम्रो नेपालमा पोलिटिक्स गरेर के हुन्छ त भन्दाखेरि एउटा हजुरले पब्लिकलाई अवेरनेस गर्न सक्नुहुन्छ, एज अ एडभाइजर पनि तपाईँले बिल गाइडलाइन्सहरूमा पोलिसी एडभोकेसी गर्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ भने अब हजुरको पोलिटिकल पार्टी जोइन गरेर हजुर चाहिँ चुनावमै भाग लिनुभयो भने त तपाईँ मेयर उपमेयर बनेर डेलिभरी गर्न सक्नुहुन्छ, अथवा तपाईँ चाहिँ सांसद बनेर अहिलेको व्यवस्थामा अब अझ तपाईँ चाहिँ मन्त्री अथवा प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ र त्यसले गरेर तपाईँले सिधै डेलिभरी गर्न सक्नुहुन्छ। त्यही भएर मैले अहिले देख्दाखेरि चाहिँ पोलिटिकल पार्टी नलागिए पनि पोलिटिक्स गर्न सकिन्छ र लागेर चाहिँ हजुरको एउटा एक्जिक्युटिभमा जान सकिन्छ, अर्को चाहिँ पोलिसी ल मेकिङमा जान सकिन्छ र त्यसले चाहिँ हजुरको देशको लागि चाहिँ इम्प्याक्ट पार्छ। र त्यो गर्ने भनेको एकदम जटिल काम हो। हजुरको एक्जिक्युटिभमा हेर्नु भने माथि सरकार हुन्छ अनि तलपट्टि चाहिँ ब्युरोक्राट्स हुन्छ, होइन त? ब्युरोक्राट्स चाहिँ पर्मानेन्ट पावर हो, माथिको स्थायी हो, माथिको चाहिँ अस्थायी हो।
स्थायी शक्ति,
तर ब्युरोक्रेट्सलाई ह्यान्डल गर्नुपर्ने त माथिको पावरले हो नि त, र त्यो चाहिँ पोलिटिकल फोर्सबाट आउँछ, पोलिटिकल लिडर्सबाट आउँछ हो। त्यसै कारणले चाहिँ अनि फेरि अर्को ल मेकिङ त पोलिटिकल फोर्सबाट आउँछ। त्यही भएर चारवटा पिलर्समध्ये दुईवटा पिलर्समा जानलाई चाहिँ तपाईँलाई पोलिटिकल पार्टीमा मेम्बरसिप लिएर अथवा एक्टिभ पोलिटिक्समा जानुपर्ने हुन्छ। अनि हामीले यसरी बुझ्यो भने चाहिँ politics is actually law making अथवा चाहिँ पोलिसी मेकिङ कुरा हो र यसमा सेक्रिफाइस पनि चाहिन्छ र यसमा ठुलो अध्ययन पनि चाहिन्छ, होइन? त्यही भएर यसमा चाहिँ इन्टेलेक्ट मान्छेहरू जसले चाहिँ आफ्नो प्यासिभ इन्कम गरिराख्नु भएको छ, किनभने आफ्नो इन्कम छैन राजनीतिमा आउनुभयो भने भोलि फेरि भ्रष्टाचार गर्नु भने के ग्यारेन्टी छ, होइन? त्यो भएर साथसाथै आफ्नो इन्कम पनि हुनु पऱ्यो, होइन? तर पोलिटिक्सबाट केही कमाउन भन्दा पनि
आय प्लस राजनीति, आय आर्जन नहुनेले चाहिँ राजनीति साला खाला धेरै इन्ट्रेस्ट दिनु ठिक भएन भन्ने।
एक्ज्याक्टली भएन कि चाहिँ तपाईँ
किन त्यसो भन्नुभयो? धेरै जसो मानिस के चर्चा गर्छन् भने त्यो गरिबको सन्तान हो, तर यति मेहनत गर्यो, यति लोकप्रिय भयो भन्ने कैयौँ त्यस्ता उदाहरणीय पात्रहरू छन् जसको पारिवारिक पृष्ठभूमिहरू अत्यन्त तन्नम अवस्थामा छ, तथापि माथिल्लो उच्च ओहदामा पुगेको विश्वकै कैयौँ घटना छ। नेपालको सन्दर्भमा त नेताहरू प्रायः पारिवारिक पृष्ठभूमि हेर्ने हो भने बडा गरिबीबाट आएका छन्। त्यो किन तपाईँले त्यस्तो भन्नु?
अब मैले भनेको जस्तो कि पेसाकर्मी भने जस्तो
मैले यसकारण भनेको उनीहरूको पढाइ पनि छैन, उनीहरूको रोजगारी पनि छैन, व्यापार पनि छैन, तर मात्रै के काम गर्छन् भने राजनीति गर्छन्।
हो, एक्ज्याक्टली हो
के छ तेरो काम भनेको राजनीति गर्छु भन्छन्, तर विगत र अहिलेसम्म तुलना गर्दा आय आर्जन फुर्ती फार्ती सब चाहिँ त्यो एकदम उच्च हैसियतको मानिसको छ,
हो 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 हो। जब राजनीतिमा पैसा छिर्छ त्यसपछि भ्रष्टाचार हुन्छ, होइन? तपाईँले राजनीतिमा पैसा छिराउनु हुँदैन, होइन? कि चाहिँ तपाईँ पहिलाको हाम्रो सन्त नेताहरू हुनुहुन्थ्यो, होइन? कृष्णप्रसाद भट्टराई, गणेशमान, यतापट्टि मनमोहनजीहरू हुनुहुन्थ्यो, नेपालमै हुन्थ्यो नि त, होइन? कि उहाँहरू जस्तो विशुद्ध हजुरको चाहिँ एकदमै निम्न आय स्रोतमा पनि चल्न सक्ने, होइन? सम्पत्ति जोड्न नपर्ने, होइन?
मतलब महत्त्वाकांक्षा नभए
महत्त्वाकांक्षा नभएको। अब हामीले सुनेअनुसार त कृष्णजी त एउटा छाता के बाकसा लिएर जानुभएको थियो, त्यही लिएर निस्किनु भयो, होइन?
छाता र बाकस लिएर गएको, त्यही लिएर फर्के।
अनि त्यो त फेरि उहाँको हाउभावमा पनि देखिन्थ्यो नि त, ब्याङ्क ब्यालेन्समा पनि त्यही थियो, होइन? कि चाहिँ हजुर चाहिँ टोटल्ली एउटा चाहिँ सन्त नेताको रूपमा अथवा एउटा चाहिँ म सेक्रिफाइस गर्छु, मलाई चाहिँ केही पनि चाहिएन भनेर परिवारवाद निषेध र आफ्नो चाहिँ सम्पत्ति आर्जन निषेध गरेर सेक्रिफाइसमा जानु पर्यो, होइन? उहाँहरूलाई हामी 100% सपोर्ट गर्छौँ, त्यो त भइहाल्छ। होइन भने तपाईँ चाहिँ आफ्नो परिवारको गुजारा पनि पाल्नुपर्ने छ, तपाईँलाई पैसा पनि कमाउनु पर्ने छ, तपाईँले यसमा करियर पनि बनाउनु पर्ने छ र तपाईँ सेक्रिफाइस गर्न सक्नु भने तपाईँले पोलिटिक्समा आउनु भने तपाईँ करप्सन गर्नुहुन्छ र राजनीति
उसका सामुन्ने अर्को विकल्प रहँदैन क्या त, आम्दानी छैन, खर्च चाहिन्छ।
हो, एक्ज्याक्टली हो। तपाईँ राजनीतिज्ञ हुने कि राजनीतिकर्मी हुने तपाईँले डिसाइड गर्नुपर्छ। नेपाललाई हामीलाई चाहिएको राजनीतिज्ञ हो, राजनीतिक कर्मी होइन। हामीलाई त पेसाकर्मी पो चाहिएको हो त, होइन? राजनीतिज्ञ चाहिएको। अब चाहिँ के गर्नुपर्छ कि चाहिँ हाम्रो पुरै सेक्रिफाइस गर्न सक्ने चाहिँ त्यस्तो सन्त नेताहरू चाहियो, होइन भने तपाईँले त्यो ब्यागेज बोकेर पोलिटिक्समा नआउनुहोस्।
त्यो काङ्ग्रेसले 9 लाख हाम्रा क्रियाशील सदस्य छ भन्छ, एमाले 6 लाख नाग्यो है भनेर गौरव गरिरहेछ। माओवादी त अब सकियो, एकादेशको कथा भयो, नेपाली कम्युनिस्ट पार्टी भयो, उसले पनि केही दाबी गरेको छ, हामीसँग नि धेरै सङ्गठित सदस्य छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति यसो गौरव गरेर 2-3 लाख, हाम्रो पनि 2.5 लाख लगभग भनेर भनेको सुनियो। राप्रपाको त्यही छ, मधेस केन्द्रितको त्यही छ।
हो, एक्ज्याक्ट।
यो तपाईँ यी जो जो मानिसहरू छन् नि, यत्रो ठुलो सङ्ख्यामा छ, हाम्रो यत्रा यत्रा मान्छे हाम्रा अनुयायी छन् भन्छन्, यो यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब जस्तो कि पोलिटिक्स हजुरले मास बेस्ड गर्नु चाहिँ क्याडर बेस्ड गर्नु छ भन्ने कुरा हो होइन। अनि नेपालमा अब नयाँ आयामबाट जाने भने चाहिँ हामी चाहिँ मोर अफ मास बेस्ड गर्नुपर्छ होइन, र क्याडर बेस्ड पनि चाहिन्छ। तर कस्तो ठाउँमा चाहिन्छ भने तपाईँले इलेक्सनको बेलामा रुरल एरियामा चाहिँ अब हजुरले चाहिँ मिडियामा यसरी बोल्नुहुन्छ अथवा पत्रिका पत्रिकामा गर्नुहुन्छ, आफ्नो विचार राख्नुहुन्छ, त्यहाँ त पुग्दैन नि त होइन, त्यहाँ त मान्छे भेट्नै गाह्रो हुन्छ। हो, त्यो ठाउँहरूमा आउटरिच गर्नलाई चाहिँ तपाईँलाई क्याडर बेस्ड चाहिन्छ होइन। नत्र नेपालले फोकस गर्नुपर्छ चाहिँ मास बेस्ड भनेको अर्थ हजुरको पार्टीको सदस्यता लिँदैमा उहाँले चाहिँ तपाईँलाई भोट हाल्नुपर्छ भन्ने छ र छैन नि। र अर्को कुरो हाम्रो नेपाली जनतालाई रिक्वेस्ट चाहिँ के भने अब पोलिटिकल पार्टी भनेको तपाईँको धर्म जस्तो होइन कि होइन। त्यो पोलिटिकल पार्टीमा तपाईँको बुवा लाग्नुभयो हजुरबुवा लाग्नुभयो भन्दैमा तपाईँ पनि आँखा चिम्लेर जसले जे गरे पनि त्यो सही छ भनेर त्यो लाग्नु त भएन नि त, दिमाग लाउनु पऱ्यो होइन।
अन्ध समर्थक हुनु भएन
अब तपाईँले के गर्नु पऱ्यो भने त्यो पार्टीको विचार सुन्नु पऱ्यो, त्यसले आफ्नो भविष्य आफ्नो सन्ततिको भविष्यमा के इम्प्याक्ट पार्छ, जो लिडर आउँदै हुन्छ जसलाई तपाईँले भोट हाल्दै हुन्छ त्यसको ब्याकग्राउन्ड चेक गर्नु पऱ्यो, उहाँको कमिटमेन्ट चाहियो, उहाँले भ्रष्टाचार गर्नु न तपाईँको सन्ततिको लागि अथवा देशको लागि यो गर्छु भने कमिटमेन्ट चाहियो, त्यसपछि बल्ल तपाईँले भोट हाल्ने। त्यो भएर हाम्रो विचारमा चाहिँ धेरैभन्दा धेरै डेमोक्रेसी जब स्ट्रङ हुन्छ जुन बेला चाहिँ धेरैभन्दा धेरै मान्छेहरू स्वतन्त्र हुन्छन्। स्वतन्त्र भन्नुको अर्थ कुनै पनि पोलिटिकल पार्टी गुटबन्दीमा लाग्दैन। अब भनौँ 60% 70% जनताहरू स्वतन्त्र छन् र उनीहरू आफ्नो दिमाग लाउँछन्, मासु भातमा बिक्दैनन्, लिडरलाई रेस्पोन्सिबल बनाउँछन्, करप्सन सहँदैनन् र हजुरले भोट हाल्नुभन्दा अगाडि 10 चोटि सोचेर सबै कुरा सोधेर मात्र भोट हालेपछि डेमोक्रेसी त स्ट्रङ भइहाल्छ त।
त भनेपछि त्यो नेता सतर्क हुन्छ, सचेत हुन्छ, कुनै पनि बेला मेरो खिलाफमा मत जान सक्छ भने जनप्रिय र राष्ट्रप्रेमी हुने, राष्ट्रवादी हुने प्रयत्न गर्छ।
एक्ज्याक्टली, त्यही भएर त मैले पोलिटिक्स गर्ने भने
स्वतन्त्र मानिस भयो भने। तर यो पाल्तु मानिस चाहिँ सधैँ उसको अनुयायी।
हो एक्ज्याक्टली। अब तपाईँले एज अ राजनीतिज्ञ तपाईँ कस्तो खालको पोलिटिक्स गर्न चाहनुहुन्छ? अब तपाईँ आफ्नो लागि मात्र पोलिटिक्स गर्न चाहनुहुन्छ कि भने गुटबन्दी गर्नु पऱ्यो, तपाईँ पार्टीको लागि मात्र गर्ने भने पार्टीकै क्याडर्सहरू बनाउनुतिर लाग्नु पऱ्यो। तर देश बनाउने हो भने चाहिँ तपाईँ गुटबन्दी गर्ने, पार्टीको मात्र मान्छेहरू हाल्ने, कार्यकर्ता बढाउने काम चाहिँ नगर्नुहोस्।
यो विगत 36-37 वर्ष, मैले 46देखिको कुरा गर्दा 46 वर्षदेखि अहिलेसम्म के भइरहेछ?
अब एकदमै पोलिटिकल अनस्टेबिलिटी छ। जस्तो कि यता कता हेर्दाखेरि चाहिँ हजुरको 2007 सालदेखि नै होइन, हजुरको हामीले हेर्दाखेरि लगभग 75 वर्ष कतिमा चाहिँ 60वटा गभर्मेन्ट चेन्ज भएको छ। गणतन्त्र आएपछि त सालहाला 9 महिनामा गभर्मेन्ट चेन्ज भएको छ होइन। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो सायद हजुरको क्वेसन पनि त्यो होला, यो हरेक 5-10 वर्षमा रिभोल्युसन किन भइरहेछ त? हामीले बुझेको मेन रुट कज
इतिहासले 10 देखि 20 वर्षको बिचमा उथल पुथल भएको छ, मतलब आमूल परिवर्तन, व्यवस्था फालिएको छ, नेता फालिएको छ, त्यो अहिलेको पनि रिफ्लेक्सन त्यही देखिन्छ।
हो। तर हामीले यसमा बुझ्नुपर्ने चाहिँ हामीलाई यसको चुरोको कुरो यो किन यो भइरहेछ त्यो चाहिँ बुझ्नुपर्छ। रुट कज एनालाइसिस गर्दाखेरि चाहिँ हाम्रोमा जुन लेभलको गरिबी छ होइन, अनि जुन लेभलको भ्रष्टाचार छ र जुन किसिमको ल एन्ड अर्डर छैन र जुन किसिमको बेरोजगारी छ, अब हाम्रो मोर देन 20% अनइम्प्लोइमेन्ट छ होइन, 25%भन्दा बढी हाम्रो रेमिटेन्सले देश चलेको छ। क्यापिटल हजुरको जिडिपीमा चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्री अथवा लोकल प्रोडक्सन केही पनि छैन, अथवा प्रोडक्सन गरेको मान्छेले सामान बेच्न सक्नुहुन्न, प्रतिभा जति सबै पलायन भइरहेको छ। भनेपछि यो त टोटल केओस छ नि त। भनेपछि हजुरले डेमोक्रेसी दिनुभयो तर डिसिप्लिन सिकाउनु भएन होइन, डेमोक्रेसी दिनुभयो तर तपाईँले युनिटी सिकाउनु भएन।
डेमोक्रेसी चाहिँ बेसिक निड हो।
डेमोक्रेसी is a system होइन, तर डेमोक्रेसीको फ्ल पनि छ। डेमोक्रेसी तपाईँले कसरी युज गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। एक्जाम्पल, अब जस्तो कि यो कोठामा हामी 100 जना छौँ र मेरो पछाडि यो एकजना इन्डियन दार्शनिकको भनाइ पनि हो, उहाँलाई म कोट पनि गर्न चाहन्छु। यो कोठामा चाहिँ हाम्रो 100 जना मान्छे हुनुहुन्छ, 100 जना मान्छेमध्ये म लिडर बन्न चाहन्छु, मेरो पछाडि 25 जना मान्छे हुनुहुन्छ भने मैले लिडरसिप लिने दुईवटा तरिका हुन्छ डेमोक्रेसीमा। कि चाहिँ मैले सबैलाई कन्भिन्स गरेर 51% पुर्याउनु पऱ्यो जुन गाह्रो छ, होइन भने सबै लिडर्सहरूलाई फुटाउनु पऱ्यो ताकि हरेक लिडरको पछाडि जम्मा 10-15 जना मान्छे मात्र हुन्छ। त्यो भएपछि त मैले जित्ने भयो नि त।
त्यसलाई चाहिँ डिभिडेन्ट अफ डिभिजन भन्छ अथवा पार्टिसन पोलिटिक्स भन्छ, एउटा त्यो फ्ल छ। अब हामीले गर्नुपर्ने डेमोक्रेसीमा हामीले युनिटीबाट जानुपर्ने, सबैलाई मिलाएर सबैलाई बुझाएर कम्बाइन भएर जानुपर्ने। हामी त जात, एथनिसिटी, रिलिजन, इभन भूगोल, बनोट होइन, रहनसहन, विभिन्न क्षेत्र, इभन पोलिटिकल पार्टीको विषय होइन, सिद्धान्त भनेर फुटाउने काम मात्र भइरहेछ र त्यो सजिलो छ र त्यो चाहिँ नराम्रो कुरा हो।
अनेकतामा एकता खोज्नुपर्ने, त्यो एकताबाट अनेकतातर्फ हामी डोरियौँ, मतलब गलत बाटो हामी गयौँ।
एक्ज्याक्टली डेमोक्रेसीलाई तपाईँले लिडर्सहरूले कसरी ह्यान्डल गर्नुहुन्छ त्यसमा डेमोक्रेसीले डेलिभरी गर्छ गर्दैन डिपेन्ड गर्छ।
सर तपाईँ एकदम भोकल, राम्रो, खुसी लाग्यो मलाई कि तपाईँसँग म अलि अलिक फरक ढङ्गले विषयलाई उठान गरेँ है।
हजुर हजुर
डेमोक्रेसी सफल हुन अर्थात् प्रजातन्त्र वा लोकतन्त्र सफल हुनका लागि कतिपय मानिसहरूको दुई खाले धारणा छ।
हजुर
एक खाले भन्छन् त्यहाँका जनता सचेत हुनुपर्छ, पढे लेखेको हुनुपर्छ, आय आर्जन भएको पूर्ण रूपले ऊ चाहिँ यस्तो हुनु पर्यो कि कसैको भरमा बाँच्नु नपर्ने हुनुपर्छ।
एक्ज्याक्टली एक्ज्याक्टली
तर जहाँका जनता गरिबी छ, जस्तो यहाँले भन्नुभयो 20-22% यो अवस्था छ, बेरोजगारीको दर त्यस्तै छ, वैदेशिक रोजगारीमा गएर गुजारा गर्नुपर्ने अवस्था छ, त परनिर्भरता भयङ्कर छ, अशिक्षा छ, गरिबी छ, अभाव छ, पछौटेपन छ, अनि यो सबैसँग डर, त्रास अनि प्रलोभन, यी सब चिज भएको ठाउँमा चाहिँ डेमोक्रेसी सर्भाइभ अथवा चल्न सक्दैन। यस्तो देशमा चाहिँ बेनेभोलेन्ट डिक्टेटर जरुरी हुन्छ केही समयका लागि। ट्र्याकमा आइसकेपछि, ठिक ठाउँमा आएपछि, अनुशासित जन भइसकेपछि, मुलुकले समृद्धि हासिल गरेपछि, सुपठित आम नागरिक भइसकेपछि त्यसपछि डेमोक्रेसीको पूर्ण अभ्यास गरे हुन्छ। तर बेनेभोलेन्ट अलिकति सकारात्मक सोच राख्ने, त्यस्तो अलि निरङ्कुश भए पनि त्यस्तो शासक जरुरी छ भन्ने दृष्टिकोण कैयौँ मानिस राख्दा रहेछन्। ली कुआन युको उदाहरण दिन्छन्, चीनमै पनि चीनको उदाहरण दिन्छन्, कैयौँ युरोपियन मुलुकहरूको, दक्षिण कोरियाको उदाहरण दिन्छन्, त्यो पार्श्वको। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? हाम्रो नेपालीहरूको जो अवस्था छ, हामीले 46देखि अहिलेसम्म 36-37 वर्ष सोकल डेमोक्रेसीको अभ्यास गऱ्यौँ।
हजुर एक्ज्याक्टली एक्ज्याक्टली हो।
त अभ्यासले के देखायो? हाम्रो गरिबी छ, साउथ एसियामा सबभन्दा कमजोर गरिब तन्नम देशमा को रूपमा रूपान्तरित छौँ, अन्तर्राष्ट्रिय जगतमा हाम्रो छवि खतम छ, लिडरसिपप्रति कसैको विश्वास छैन, छिन्न भिन्न छ। अहिले देखेका जो नेताहरू छन् उनीहरू बाहिर जनताका बिचमा आएर बोल्न सक्ने अवस्था छैन, भोट माग्न सक्ने अवस्था, सेना र प्रहरीको हारगुहारमा उनीहरू बाँच्नुपर्ने अवस्था छ। र जो सरकार अहिले नेतृत्व गरिरहेछ, सुशीला कार्कीले गरिरहेकी छिन्, उनीप्रति वितृष्णा थप 2 महिनामै यत्रो आक्रोश मानिसको बढिरहेछ सर्वसाधारणको। त यो यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? मैले दुई एङ्गलबाट यहाँलाई मैले विषय उठाएँ।
मैले बुझेँ। अब सबभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा चाहिँ हरेक सिस्टमले काम गर्छ गिभन that त्यो लिड गर्ने लिडरसिपमा एथिक्स हुनु पऱ्यो, देशप्रति माया हुनु पऱ्यो, र सेकेन्ड भनेको त्यसले युनिटी र पोलिटिकल स्टेबिलिटी दिनु पऱ्यो। इक्जाम्पल दिन्छु,
कहाँबाट त्यसमा चेत कहाँबाट आउँछ त्यो नेतामा, त्यो क्यारेक्टर?
अब म हजुरलाई इक्जाम्पल दिन्छु जस्तो कि अब डेमोक्रेटिक सिस्टममा जाने भने वेस्ट मिनिस्ट्रियल पार्लियामेन्ट्री सिस्टम होइन, त्यसमा इन्डियामा छ, बेलायती छ।
बेलायती,
अब यतापट्टि डिरेक्टली इलेक्टेड एक्जिक्युटिभमा जाने भने डेमोक्रेटिक सिस्टममा युएस छ होइन, उनीहरू पनि डेभलप गरेको छ। एक्टिभ मोनार्कीमा जाने भने मिडल इस्ट छ होइन, भुटान पनि छ, हाम्रै उसमा छ। प्यासिभ मोनार्की तर डेमोक्रेसीसँग फ्युजन गरेर जाने भने जापान, बेलायत, स्पेनहरू पनि छ होइन।
जापानहरू, बेलायत,
भनेपछि डिक्टेटरकै कुरा गर्ने भने होइन, अब हजुरको डिक्टेटर अथवा कम्युनिजम भने पनि चाइनिज गभर्मेन्ट र अर्को चाहिँ रसियन गभर्मेन्ट, डेमोक्रेटिक डिक्टेटर जे भने पनि भयो होइन, सुडो डेमोक्रेसी हो।
चिनिया मोडल, स्युडो डेमोक्रेसी भन्छन् कसै कसैले।
अब हुँदा हुँदा अब बुर्किना फासो भन्ने नयाँ अफ्रिकन मुलुकहरू छ, त्यहाँ चाहिँ अहिले फेरि सैनिक कु भइरहेछ।
नयाँ एउटा क्याप्टेनले लिड गरिरहेको
हजुर, क्याप्टेन इब्राहिम टावरे भन्ने हुन्छ होइन, टावर लिड गर्नुपर्छ, त्यहाँ फेरि हजुरको सैनिक शासन छ होइन।
टावर।
तर यो सबैको कुरा हामीले हेर्ने हो भने चाहिँ तिनवटा कुरामा डिपेन्ड हुन्छ। तिनवटा कुरो भनेको सबभन्दा अगाडि त्यो लिडरसिप गतिलो हुनु पऱ्यो होइन। लिडरसिपै अगतिलो भयो भने त कुनै पनि सिस्टम काम गर्दैन। त्यो सिस्टमले नेसनल युनिटी दिनु पऱ्यो र थर्ड भनेको त्यो सिस्टम स्टेबल भएर काम गर्नु दिनु पऱ्यो। अब हजुर डेमोक्रेसी ल्याउनुहुन्छ, 9-9 महिनामा गभर्मेन्ट चेन्ज गर्नुहुन्छ होइन, भनेपछि कसरी काम गर्छ? अनि फेरि अर्को कुरो डेमोक्रेसी कसरी युज गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। डेमोक्रेसीमा तपाईँ युनिटी गरेर होइन, सबैलाई मिलाएर लाने, एकता गरेर पोलिटिकल स्टेबिलिटी गर्ने खालको डेमोक्रेसी गर्नुहुन्छ कि जुन गाह्रो छ होइन, अथवा तपाईँ चाहिँ divide and rule, partisan democracy, partisan politics गरेर अनि त्यसमा पैसाको चलखेल गर्नुहुन्छ, that's wrong but that's easy। भनेपछि हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले जुनसुकै सिस्टम ल्याए पनि सिस्टममा प्रब्लम होइन कि, अथवा सिस्टमले आफै राम्रो काम गर्ने होइन। जुनसुकै सिस्टम ल्याए पनि हामीले ओभरअल हेर्ने हो भने त्यो सिस्टमले नेसनल युनिटी दिन्छ दिएन, त्यसले पोलिटिकल स्टेबिलिटी दिन्छ दिएन, त्यो सिस्टम रन गर्ने मान्छेले देशकै लागि सोध्छ कि सोध्दैन, यति चाहिँ इम्पोर्टेन्ट छ।
यो कति सफल वा असफल यो परीक्षणबाट के देखियो यो लामो 36-37 वर्षको अभ्यासले?
अब हामी चाहिँ अब जस्तो कि पोलिटिकल लिडरसिपमा जुन किसिमको कमिटमेन्ट, जुन किसिमको एथिक्स हुनुपर्ने त्यो भएन,
मतलब नेतृत्व असफल भयो।
नेतृत्व असफल भयो।
अनि त्यसपछि सिस्टम, दुईटा सिस्टम हामीले 46 पछि बेहोर्यौँ, संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र अनि यो पछिल्लो 62-63 पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ होइन।
हजुर, हो हो,
गणतन्त्र छ, सङ्घीयता छ, समानुपातिको प्रबन्ध छ, धर्मनिरपेक्षता छ। यो चाहिँ 20 वर्ष भयो होइन।
हजुर हजुर हो।
संविधान जारी भएको 10 वर्ष भयो, तर यो सिस्टमलाई एडप्ट गरेको अर्थात् नेपालीले अभ्यास गरेको 20 वर्ष भयो। त अनि यसलाई डेमोक्रेसी भनेर कतिपयले भन्छन्, कतिपयले के तन्त्र भन्छन्। त यो चाहिँ 37 वर्ष भयो। यो कस्तो, यो के कारण कस्तो देखियो? यो चाहिँ
अब युजली 5-10 वर्षमा संविधानै चेन्ज गर्नुपर्छ, हरेक देशमा त्यो हुन्छ होइन। संविधान भनेको it's a living document, यो चाहिँ मान्छेको निड अनुसार, जियो पोलिटिक्स अनुसार, कन्ट्रीको स्ट्याटस अनुसार चेन्ज हुन्छ होइन। पुनर्लेखन
गर्ने कि संशोधन,
अहिले जे भने पनि चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ।
मतलब परिवर्तन हुनु पर्यो,
अब त्यसलाई कसैले पुनर्लेखन भन्ला, कसैले नयाँ कन्स्टिट्युसन भन्ला, पुरानो खारेज गरेर नयाँ, तर जे भए पनि केही कुराहरू एकदमै रङ छ, समय सापेक्ष बनाउनुपर्छ।
समय सापेक्ष।
एक्जाम्पल भन्छु, एक्जाम्पल मात्रै दिन्छु हजुरलाई।
कृपया
संविधानमा के लेखेको रहेछ भने यो I think parliamentary त्यो भोटिङमा चाहिँ कुनै नन सांसदले, सांसदभन्दा बाहिरको मान्छेले भोट हालेको भेट्यो भने त्यो मान्छेलाई थुनेर 5000 जरिवाना गर्ने भनेको छ। तर उसले हालेको भोट चाहिँ कदर हुन्छ हुँदैन अथवा के गर्ने भनेको चाहिँ लेखेकै छैन। त्यो त रिस्की भयो नि त। एक्जाम्पल मैले भनेको कि होइन। अनि अर्को एक्जाम्पल, हजुरको नेपालमा 3 किसिमको सिटिजनसिप छ, एउटा वंशजको आधारमा छ, एउटा अङ्गीकृत छ, अनि एउटा चाहिँ हजुरको एनआरएन सिटिजनसिप छ होइन, बाहिरको नागरिकता लिइसकेको नेपालीहरू छ। अब बाहिरको देश, अब हामीले हेर्दाखेरि चाहिँ वंशजले फुल राइट्स पाउँछ होइन, सबै कुराहरू पाउँछ। अनि अब बाहिर नेपाली मूलको तर बाहिरको सिटिजनसिप लिएको एनआरएन सिटिजनसिप र अङ्गीकृत नागरिक होइन, म हेर्ने हो भने नेपालको लागि त कि दुइटालाई इक्वल राख्नु पऱ्यो, दुइटालाई इक्वल राइट्स दिनु पऱ्यो होइन। अझ सकिन्छ भने त बाहिरबाट नेपालीहरूलाई पढ लेखेको मान्छेहरू, सिप भएको मान्छेहरूलाई फर्काएर इन्भेस्ट गर्न दिने हो भने त उहाँहरूलाई अझ बढी राइट्स दिनुपर्ने हो नि त। तर यहाँ त रोकिएको छ। भनेपछि के भइरहेछ भने हाम्रो बाहिर प्रतिभा पलायन भइरहेको हुन्छ। अहिलेको अब हजुरको जियो पोलिटिक्समा हेर्ने हो भने अब इभन ट्रम्पको एडमिनिस्ट्रेसनको कुरा गर्ने भने चाहिँ कि चाहिँ तपाईँ सिटिजनसिप लिनुहोस् कि तपाईँ देश छोड्नुहोस्। युरोपमा पनि त्यही भइरहेछ, त्यहाँनिर नेसनलिजमको कुराहरू आइरहेछ होइन। भनेपछि त धेरै जसो बाहिर गएको मान्छेहरू चाहिँ सिटिजनसिप लिन खोज्छन्, लिन्छन् पनि। तर एनआरएनको बाहिरको सिटिजनसिप लिइसकेपछि नेपालमा आएर चाहिँ एनआरएन सिटिजनसिप बनाए पनि उसलाई राइट्सहरू दिएको छैन। एक वर्ष अगाडिसम्म उसले ब्याङ्क एकाउन्ट पनि खोल्न पाउँथेन होइन, उसले जब पनि गर्नु पाउँथेन, उसले इन्भेस्ट गर्न अहिले पनि पाउँदैन, इन्भेस्ट गर्न पनि पाउँदैन भने भर्खरै अब कोही बिहा गरेर आयो भने त्यहाँ कुलिङ पिरियड पनि छैन, उसले चाहिँ बाहिरको सिटिजनसिप त्याग्नु पनि पर्दैन, त्याग्छु भने पुगिहाल्छ। भनेपछि डुअल सिटिजनसिप उसमा हुन्छ युजली होइन। र आज बिहा गरेर आएपछि अङ्ग्रेज नागरिकले भोलि नै उसले नागरिकता पाएर पर्सि नै उहाँ चाहिँ उच्च पदस्थ सरकारी निकायमा जान पनि सक्नुहुन्छ, सांसद र मन्त्री पनि हुन सक्नुहुन्छ, भयो होइन।
त्यो कहीँ भयो पनि भइसक्यो
भनेपछि यो त अनि फेरि अर्को कुरा इन्डियन गभर्मेन्टकै डेटा अनुसार पनि त्यहाँ लाखौँ भारतीय जनताहरू छन् जो चाहिँ नेपाल आएर नेपालको सिटिजनसिप लिइसकेका छन् र उनीहरूले इन्डियन सिटिजनसिप पनि कन्टिन्यू गरेका छन्। र त्यो कुरा त इन्डियाको गभर्मेन्टले पनि भनिसकेको छ। र अस्ति भर्खर बिहारको इलेक्सनमा एकजना नेताले के भन्नुभएको थियो भने त्यो इलेक्सनमा चाहिँ नेपालको मान्छेहरू जोसँग ड्युअल सिटिजनसिप छ, इन्डियाको पनि छ नेपालको पनि छ, उहाँले भनेअनुसार इन्डियाको पोलिटिक्समा चाहिँ उनीहरूले मेडल अप गर्छन्, आएर उठ्छन्, भोट हाल्छन् भनेर भन्नुभएको छ। भनेपछि कन्सर्न दुइटै साइडमा छ, बिहारमा पनि छ, नेपालको बोर्डरमा पनि छ।
कि यता गर कि उता गर, यो दोहोरो भएन भन्ने।
उता गर दो
राजनाथ सिंहले केही वर्ष, 1.5-2 वर्ष अगाडि झन्डै नेपालमा हाम्रा भारतीय मूलका भाइ बहिनीहरू, दाजुभाइहरू झन्डै 1 करोड छन् भनेर उनले सार्वजनिक कार्यक्रममा भनेका थिए। अब कति छन् के छन् त्यो अलग विषय, यहाँले भनेको कुरा ठिक छ। त अब यसको अर्थ सिस्टममा पनि समस्या देखियो, नेतृत्वमा पनि समस्या देखियो, मतलब आमूल परिवर्तनमा जानुपर्छ भन्ने यहाँको सारमा निष्कर्ष यही लाग्यो होइन?
देखियो, यही नै हो। हो।
त तपाईँहरू नि जो विकल्पको कुरा गरेर राष्ट्रिय स्वतन्त्र, मैले गाली गराउन चाहेको होइन है राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई अथवा के तपाईँ आफ्नो विवेक बोल्नु होला, त तपाईँहरूले जो विकल्पको कुरा गर्नु भएर राष्ट्रिय स्वतन्त्र पार्टी खडा गर्नुभयो, त्यसमा विभिन्न मानिसहरू आए, अहिले धमाधम छोडिरहेछन्। तपाईँहरूले त्यो छोडेको चाहिँ किन त्यो राष्ट्रिय स्वतन्त्र पार्टी?
अब मैले भने जस्तो कि
किन विकल्प त उनले कुरा गरिरहेको थियो, फेरि के भयो?
हो, अब यस्तो हुन्छ हजुरको पोलिटिकल पार्टीमा लागेपछि त्यो नेतृत्व गर्ने सर्टेन मान्छेहरू हुनुहुन्छ होइन, तर हजुरको ग्रुप डिसिजन अथवा सेयर डिसिजन मेकिङमा आफूले भाग लिन पाइएन भने तपाईँ त त्यहाँ केही पनि इनपुट दिन सक्नु भएन, एउटा त्यो कुरा। अर्को कुरा चाहिँ आरएसपीले जति अचिभ गर्नुपर्ने उहाँहरूले गर्नुभयो, राम्रो एउटा धार ल्याउनु भयो होइन, त्यो त्यत्रो नयाँ नयाँ जागरुक साथीहरूलाई सांसद बनाउनु भयो, मन्त्री बनाउनु भयो, गरेर देखाउनु भयो होइन, त्यो त धेरै राम्रो कुरा हो। तर त्योभन्दा अगाडि बढ्न चाहिँ गाह्रो भयो, स्ट्याग्नेन्ट भयो। भन्नुको अर्थ अहिले तपाईँले हेर्नु भने आरएसपीमा त मान्छे छोड्ने होइन, मान्छे त थपिनुपर्ने हो नि त होइन। जेनजीको साथीहरू अथवा नयाँ पोलिटिकल लिडर्सहरू अथवा सानोतिनो पार्टीहरू त आरएसपीमा जोडिनु पर्ने हो, त्यसको उल्टो भइरहेछ नि त। यो त हामीले पहिले देखिरहेको छौँ,
छोड्ने क्रम प्रारम्भ भएको
भइरहेछ। त्यो दुःख लाग्दो कुरा हो होइन, हामीले युनिटीको कुरा गर्छौँ तर अहिले ठ्याक्कै उल्टो भइरहेछ। तर still this room for unity होइन, त्यो भन्दैमा हामीले गाली गरेर अब त्यो सकियो भन्नु खोजे होइन, अल्टरनेट फोर्सेसहरू मिल्नुपर्छ। आरएसपीको लिडरसिपमा चाहिँ एउटा सेयर डिसिजन मेकिङ हुनुपर्छ र विद्वत मान्छेहरूको, इन्टेलेक्चुअलहरूको कुरा चाहिँ सुन्नुपर्छ, किनभने सबै कुरा एउटै विद्वानलाई आउँछ भन्ने छैन, अरू पनि विद्वानहरू हुन्छन् होइन, अरू पनि मान्छेहरू हुन्छन्। त्यो त अब हजुरको सबैको कुरा सुनेर सबभन्दा बेस्ट हुने कुराहरू त्यहाँ गर्नुपर्छ। र अर्को कुरा चाहिँ अहिले हामीले प्रपोज गरेको कुरा चाहिँ आरएसपीको प्लेटफर्ममा बसेर त्यो पोसिबल थिएन। जस्तो कि अहिले हाम्रो प्रपोजल चाहिँ के छ भने,
के तपाईँहरू देशमा परिवर्तन गर्ने अथवा देशका जनलाई एउटा समृद्धिको पथतर्फ उन्मुख गराउने र भरोसायोग्य राजनीतिक शक्ति निर्माण गर्ने सवालमा तपाईँहरूले के प्रयास गर्नुभएको थियो र अनि तपाईँहरूको प्रयत्न चाहिँ अबको के सुनौ न?
जस्तो कि आरएसपीमा हामीले जति गर्नुपर्ने हाम्रो साथीहरूले गर्यो होइन, अब हामी त्योभन्दा पनि बाहिर निस्किएर जस्तो कि हजुरको एउटा पार्टीमा लागिसकेपछि हजुरको अरू साथीहरूले, अरू पोलिटिकल पार्टीको मान्छेहरूले यो अर्को पार्टीको भन्ने हेर्ने नजरिया नेपालमा छ, जुन गलत हो। किनभने नेसनल युनिटीमा पोलिसीमा चाहिँ सबै चाहिँ मिल्नुपर्छ नि होइन। हाम्रो जियो पोलिटिक्स, हाम्रो फाइनेन्सको पोलिसीहरू, हाम्रो जुन ब्रेन ड्रेन भइरहेछ त्यसलाई रोक्नको पोलिसी, एजुकेसन, हेल्थ सबैको एउटै भोइस हुनु पऱ्यो नि। त्यसमा त सबै पार्टीहरू यसरी हामी तपाईँ हामी बसे जस्तो बसेर गर्न सक्नु पऱ्यो।
बाधे बाधे जायती तत्त्वबोध भन्छ, छलफल गर्ने सबै भएपछि त्यसमा निस्कन्छ।
एक्ज्याक्टली
राष्ट्रिय हितका सवालमा समग्र जन र राष्ट्रको लागि सबै मिलेर छलफल गरेर एउटा राष्ट्रिय सहमति बनाऊ, बाटो निकालौँ हामी बिचमै भन्ने कुरा।
एक्ज्याक्टली हो एक्ज्याक्टली। त्यही भएर अहिले चाहिँ हामी स्पेसली म चाहिँ त्यो पार्टी छोडेपछि चाहिँ अहिले यो काममा चाहिँ काम गर्न सजिलो भएको छ होइन, किनभने सबैसँग
नत्र एउटा पार्टीको भन्थे मान्छे कुरै गर्न चाहँदैन थिए, टाढा हुन्थे,
यो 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 पार्टीको भन्थ्यो, त्यसरी भेट्नै चाहन्थेन, अथवा भेटे पनि त्यो एकदम शङ्काको दृष्टिले हेर्थ्यो भनौँ न, बायस हुन्थ्यो।
बायस पूर्वाग्रह भए।
त्यही भएर त्यो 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 चाहिँ राम्रो भएको छ र अहिले चाहिँ सबैलाई मिलाउनु पनि हामीले खोजिरहेका छौँ। अब हामीले विभिन्न जेनजीहरूसँग कुरा गर्दाखेरि, विभिन्न विद्वान वर्गहरूसँग कुरा गर्दाखेरि चाहिँ अहिलेको पोलिटिकल सेफ ल्यान्डिङको खाका हामीले तयार पारेका छौँ। इक्जाम्पल, अब सबभन्दा अगाडि पहिला जेनजीहरूले एउटा पोलिटिकल फोर्स बनाउनु पऱ्यो होइन।
ल जस्तै सुनौ,
जेनजीहरू नै अब डिभाइडेड भएर कसैले एउटा कुरा बोल्ने, कसैले अर्को कुरा बोल्ने, त्यो गर्नु भएन। र एउटा पोलिटिकल फोर्स बनाइसकेपछि like minded political party, political leaders अथवा अरू स्वतन्त्र नागरिकहरूसँग चाहिँ अर्को एउटा पोलिटिकल फोर्स बनाउनु पऱ्यो। अब यसमा चाहिँ के के कुरामा चाहिँ अहिलेसम्म युजली जेनजीहरूमा सबैमा 100% सहमति हुँदैन, तर धेरैजनासँग सहमतिहरू के के देखिएको छ भन्दाखेरि चाहिँ एउटा सबभन्दा अगाडि चाहिँ अहिले हामीलाई डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ चाहिन्छ, डिरेक्टली इलेक्टेड प्रत्यक्ष निर्वाचित।
निर्वाचित प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री,
अनि त्यसको फाइदा के छ भने हजुरको हामीले चाहिँ सांसद चुन्यो अनि सांसदले चाहिँ मन्त्री प्रधानमन्त्री चुन्दाखेरि त त्यो त फेरि दललाई नै हामीले सबै पावर दियौँ। अनि एउटा कुनै पनि मान्छेले एउटा ठुलो दललाई कब्जा गर्यो भने, उसले पैसा खुवाएर के के गरेर कब्जा गर्यो भने उसले त पुरै देश कब्जा गर्ने भयो नि त। र अर्को कुरा चाहिँ ल मेकिङ र एक्जिक्युटिभ भनेको दुईवटा पिलर्स हो, यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु हुँदैन। र थर्ड कुरा चाहिँ वेस्ट मिनिस्टर पार्लियामेन्ट्री सिस्टम जुन जुन बेला चाहिँ मान्छेको इकोनोमी डाउन हुन्छ, रिसेसनमा जान्छ अथवा जियो पोलिटिकली अनस्टेबल हुन्छ, त्यो सिस्टम आफैमा अनस्टेबल हुन्छ। इक्जाम्पल युरोप होइन, युरोप पहिला हजुर इकोनोमिकली प्रोग्रेस गर्दाखेरि युनिटी थियो, सबै राम्रो भएको थियो। अब इकोनोमिकली अलिकति ओह्रालो लाग्यो, जियो पोलिटिकल टेन्सन सुरु भयो। अब युके अथवा फ्रान्सहरूमा त अथवा इटालीमा हजुरको त गभर्मेन्ट त एक एक वर्ष जस्तोमा चेन्ज भइरहेछ, हाइली अनस्टेबल भइरहेछ होइन त। तर युएसमा चाहिँ भलै त्यो प्रेसिडेन्टको पुरै अपोजिट धारणाहरू आउला, र चेक एन्ड ब्यालेन्स त छ नि त। तर त्यो हरेक एक एक वर्षमा गभर्मेन्ट त चेन्ज भएको छैन नि त होइन। त्यही हिसाबले चाहिँ हामीले के गर्नुपर्छ भने अब जनताको पावर डेमोक्रेसीमा दिने हो भने जनताले चाहिँ सिधै एक्जिक्युटिभ चुन्ने अधिकार दिनुपर्छ। यसमा धेरै जेनजीहरूको सहमति छ। तर यसमा पनि मैले भने अब कुन कसरी चुन्ने त, पपुलेसनको आधारमा मात्र चुन्ने कि सबभन्दा पपुलस भोट ल्याउनेले मात्र जित्ने कि पपुलेसन प्लस जियोग्राफी दुइटै गर्ने? हाम्रो विचारमा चाहिँ पपुलेसन प्लस जियोग्राफी दुइटै गर्नुपर्छ। भन्नुको अर्थ नेपालको यदि उहाँ चाहिँ एक्जिक्युटिभ हुने भयो भने होइन, अब प्रेसिडेन्ट सिस्टम अथवा प्राइम मिनिस्टर सिस्टम जे भने पनि एक्जिक्युटिभ हुने हो भने उहाँले तराई, पहाड र हिमाल तिनटै ठाउँमा चाहिँ जित्नु पऱ्यो। तिनटै ठाउँमा चाहिँ उहाँले जित्नु पऱ्यो, किनभने उहाँ त सबैको हो नि त। र राष्ट्र भनेको के हो भन्दा एउटा भूगोल हुन्छ र भूगोलमा जति जनताहरू छन् त्यो सबै मिलेर राष्ट्र बनाउने हो। त्यही भएर हामीले राष्ट्र प्रमुख हामीले इलेक्सनमा जाने हो भने चाहिँ पपुलेसनको आधारमा मात्र गर्नु हुँदैन, भूगोल पनि समात्नुपर्छ। र त्यसको अर्को फाइदा के हुन्छ भने हजुरको जियो पोलिटिकल अघि हजुरले भन्नुभयो, यहाँ त अब विभिन्न बाहिरतिरको अरू देशको नागरिकहरूले पनि नेपाली सिटिजनसिप लिनुभएको छ भनेपछि उहाँहरूले पनि त त्यहाँ इन्फ्लुएन्स गर्न सक्नुहुन्छ नि त। त्यही भएर त्यसलाई चाहिँ न्युट्रलाइज गर्नु पनि हामीले भूगोल पनि त्यहाँ जोड्नुपर्छ। र दोस्रो कुरा चाहिँ हामीले बाहिर बस्ने नेपालीहरूलाई पनि भोट हाल्न अनिवार्य गर्नुपर्छ। अनिवार्य किन गर्नुपर्छ भने एक तिहाई जनता बाहिर छ, 50 देखि 80 लाख त नेपाली बाहिर छ नि त। अनि बाहिर गएर काम गर्ने हाम्रो साथीभाइहरूले गर्दाखेरि हाम्रो मुलुक धानिएको, रेमिटेन्सको धानिएको भने नोट चल्ने भोट नचल्ने गर्नु हुँदैन। त्यही भएर डेमोक्रेसी स्ट्रङ गर्ने हो भने अहिलेको सिस्टमलाई नै अझ स्ट्रेन्थन गर्ने, संविधानलाई नै अझ स्ट्रेन्थन गर्ने भने फर्स्ट धेरैको सहमति के छ भने डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ हुनु पऱ्यो, त्यसमा भूगोल र पपुलेसनको आधारमा हुनु पऱ्यो। र पपुलेसन चाहिँ नेपालभित्र जेनजी लगायतको यङ जेनेरेसनलाई पनि धेरैभन्दा धेरै भोटर आइडी बनाउन लाउनु पऱ्यो र बाहिर बसेको नेपालीहरूलाई नि अनिवार्य भोट हाल्ने व्यवस्था गर्नु पऱ्यो। त्यो नभएसम्म त्यो हुँदैन, यसमा सहमति छ। दोस्रो भनेको अब जुन प्राइम मिनिस्टर अथवा एक्जिक्युटिभ हुनुहुन्छ उहाँले मन्त्री आफै छान्नु पऱ्यो, किनभने उहाँ चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट हुँदाखेरि त उहाँले त मेरो शिक्षाको पोलिसी यो, स्वास्थ्यको पोलिसी यो, मेरो इकोनोमिक पोलिसी यो, त्यो कुराहरू राख्नुहुन्छ। जनताले के पनि थाहा पाउनु पऱ्यो भने त्यो पोस्टलाई चाहिँ उहाँको मन्त्रीको त होइन, अफकोर्स विज्ञ नै राख्नु पऱ्यो, औँठा छाप
त्यो निर्वाचित हुनुपर्छ भन्ने जरुरी रहेन, सांसद गैर सांसद भए पनि हुने, या सांसदलाई निषेध गर्ने कि सांसदबाट पनि पिकअप गर्न सकिने
भएन मन्त्री हुने। मेरो विचारमा चाहिँ सांसदलाई निषेधै गर्नुपर्छ कि चाहिँ उहाँ चाहिँ, किनभने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि जनताले सांसदलाई पठाएको त पोलिसी मेकिङ गर्न र गभर्मेन्टले चेक एन्ड ब्यालेन्स गर्न पठायो नि त होइन, नेतृत्वमै जान त पठायो होइन नि त होइन।
नीति नै हो।
भनेपछि हामीले जनताले डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरमा गइरहेछ भने त हजुरको सांसदको त रोल त अझ हजुरको चाहिँ खबरदारी गर्ने, पोलिसी मेकिङमा बस्ने भयो नि त, उनी आफै मन्त्रीमा जाने कुरा त भएन। यदि उहाँ एक्जिक्युटिभमा उहाँको बढी रोल छ भने उहाँ चाहिँ प्रधानमन्त्री अथवा मन्त्रीको लागि त्यो टिममा जानु पऱ्यो, कन्फ्लिक्ट इन्ट्रेस्ट भएन कि होइन, कन्फ्लिक्ट इन्ट्रेस्ट पनि हुँदैन र चेक एन्ड ब्यालेन्स पनि हुन्छ।
अनि त्यो सांसद सङ्ख्या र प्रादेशिक संरचनाका सवाल उप के धारणा तपाईँको?
म भन्दैछु अब भनेपछि पहिला सुरुमा डिरेक्टली इलेक्टेड हुनु पऱ्यो, सांसद सांसदै हुनु पऱ्यो, मन्त्री हुन पाउनु भएन, सांसदको सङ्ख्या घटाउनु पऱ्यो है। अब त्यो एक्ज्याक्ट नम्बर त मलाई थाहा भएन, तर अहिलेको 800भन्दा बढी प्रदेशमा सहित त्यो
884 884 जना सांसद छन् प्रदेश र केन्द्रको सहित।
त एकदमै धेरै भयो। र तेस्रो प्रदेशको मामलामा चाहिँ सकिन्छ भने चाहिँ प्रदेशको खारेजी नै गर्नु पऱ्यो, यदि सकिन्न भने चाहिँ डिरेक्टली इलेक्टेड मुख्यमन्त्री बनाऊँ, तर त्यो जुन सांसदीय सिस्टम छ त्यो चाहिँ खारेज गरौँ होइन, त्यसले पैसा पनि बचाउँछ। र अर्को कुरो चाहिँ फेरि के भइरहेछ भने प्रदेशलाई कति स्वायत्तता दिने होइन, कति अटोनोमस पावर दिने भन्ने कुरा पनि निर्धारण गरौँ, किनभने सेपरेटिस्ट मुभमेन्टहरू पनि आइरहेछ फेरि।
जस्तो अहिले यो सीके राउतले विगतमा उनी त्यो सेपरेटिस्ट मुभमेन्टमै लागेका मानिस थिए, अलिक विवादास्पद उनको छवि पनि देखियो। अब बिचमा केपी शर्मा ओलीले ल्याएर के जिम्मेवारी सम्हाल्न लगाए, उनी एउटा राष्ट्रिय स्तरको पार्टीको रूपमा 3% जो सिलिङ तोकिएको थियो 3%मा बढी मत पनि उनलाई प्राप्त भयो, उनको पार्टी पनि फुट्यो, उनको नेतृत्वमा मुख्यमन्त्री, उनको पार्टीको नेतृत्वमा मध्य प्रदेशको सरकार पनि थियो, त्यसबाट पनि उनी हात धुनु पर्यो। अब अहिले फेरि अलि सेपरेटिस्ट मुभमेन्टको त्यो प्रयत्नमा उनी लागेका देखिन्छ। यो अब यो के राज्य समेत यति कमजोर छ यसकारण देखिन्छ कि 6 घन्टामा 6 घन्टा पनि नपुग्दै त प्रहरीले ह्यान्डसअप गरिसक्यो जेनजी मुभमेन्टकै क्रममा।
हो।
त यस्तो अवस्थामा यस्ता खाले जो मानिसहरू लाग्छन् के गरेर कसरी त्यो चेक एन्ड ब्यालेन्स हुनसक्छ?
अब यसमा सीके राउतजी जस्तो पढ लेखेको मान्छेले बुझ्नुपर्ने कुरा चाहिँ सायद उहाँले बुझ्नुभएको छैन। बुझ्नुभएको कुरा चाहिँ मधेस अथवा हरेक प्रदेशहरू पिछडिएको छ नि त होइन, मधेस मात्र होइन अरू प्रदेशहरू पिछडिएको छ। पिछडिएको विभिन्न कारणहरूमध्ये एउटा हाम्रो ओभरअल गरिबी हो होइन, अनि access to economy, access to education, access to health, त्यो एक्सेस नभएको हो। अर्को करप्सन हो होइन। यो विभिन्न कुराहरू छ भनेपछि त्यहाँ पो हिट गर्ने हो त, त्यहाँ पो हिट गर्ने हो त होइन। अनि उहाँले ग्रासरुटबाट चाहिँ मुभमेन्ट ल्याउन सक्नुहुन्छ होइन। उहाँको अलरेडी जे जे पोलिटिकल कनेक्सन्स पावर छ त्यहाँबाट उहाँले गर्न सक्नुहुन्छ। तर मैले भने प्रदेश पहिला इन्भिजन गरेको चाहिँ बेटर कोअर्डिनेसन गर्छ भनेर भनेको, तर प्रदेश आफैमा चाहिँ डेभलपमेन्टको ब्यारियर भयो, हाइली अनस्टेबल भयो, जहिले पनि चेन्ज भएको भए हाइली अनस्टेबल, करप्सनको अखडा भयो होइन। अनि त्यसले गर्दा वितृष्णा झन् बढेर गयो। अनि हुँदा हुँदा मान्छेहरू के भन्दा चाहिँ रुट कज चाहिँ यो हो, तर मान्छेहरूले के लाग्यो भन्दा चाहिँ नेपाल ओभरअल नेपालले नै चाहिँ अब कुनै प्रदेशलाई हेप्यो भन्ने भाष्य क्रिएट गरेर सेपरेटिस्ट मुभमेन्टतिर गयो, त्यो डरलाग्दो छ। त्यही भएर हामीले भनेको चाहिँ त्यो थाहा छैन, त्यो थाहा छैन।
त्यो प्रायोजन हो त्यो
अनि त्यो किन पनि थाहा छैन,
होइन। गरिबी त जस्तो कर्णालीमा पनि छ, अरू धेरै पहाडी क्षेत्र सबै हालत त्यही नाजुक त छ।
छ एक्ज्याक्टली हो, त्यो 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 हुनसक्छ। तर अब अहिले मधेसकै हाम्रो विभिन्न साथीहरू हुनुहुन्छ जो मधेसमै काम गरिराख्नु भएको छ, कोही चाहिँ पोलिटिकल एक्टिभिस्ट हुनुहुन्छ, कोही सोसियल एक्टिभिस्ट हुनुहुन्छ, उहाँहरूलाई नै यो चित्त बुझिरहेको छैन, यो सिके राउतजीको मुभमेन्ट चित्त बुझिरहेको छैन। किनभने उहाँहरूले पनि सिके राउतजीलाई त ट्रस्ट गरे भने त एउटा चान्स त दिएको, फेरि उहाँ त्यो पुरानै उसमा गएर चाहिँ देशै टुक्राउने हिसाबमा जान्छ भन्छ।
त्यो स्ट्राटेजी पनि हुनसक्छ कि जस्तै पोलिटिक्समा, किनभने यहाँ चाहिँ एउटा राजनीतिक परिवर्तनका लागि सक्रिय एउटा अभियानकर्ता, एउटा पढे लेखेको एउटा मेडिकल चिकित्सक पनि भएको नाताले त त्यस्तो नारा दिएपछि मानिस त ए यसलाई एकपटक फेरि हेरौँ त भन्दा एउटा विकल्प जस्तो वैकल्पिक धार यसो निर्माण गरे जस्तो, त्यसो हुँदा अनि फेरि ठुलो पार्टी बन्न सकिन्छ भन्ने हिसाबले गरेको यसो परीक्षण मात्रै हो कि उनको।
होइन, त्यो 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 चाहिँ ब्लन्डर हो। मैले भनेको हामीले जतिसुकै झगडा गरौँ, जतिसुकै हामी नेपालमा चाहिँ वाद विवादहरू गरौँ, तर नेसनल सोभरेन्टी, नेसनल डिफेन्स र नेसनल डिग्निटीमा चाहिँ कुनै पनि कम्प्रोमाइज गर्नु हुँदैन। हामी नेपाली छौँ किनभने हामी तराई, पहाड, मधेस छौँ, हामीसँग विभिन्न आस्था, धर्म मान्ने विभिन्न जात जातिहरू छौँ, त्यसमा हामी गर्व गर्ने हो, त्यसमा झगडा गर्ने होइन। तर जुन व्यक्तिले त्यो डिभिजनको पोलिटिक्स गर्नुहुन्छ, इभन देशै टुक्राउने कुराहरू चाहिँ आफू पावर गेनलाई गर्नुहुन्छ, उहाँलाई तिरस्कार गर्नुपर्छ।
त शासकहरू जो स्थायी सरकार छ नि, सुशीला कार्कीको त भोलि जालिन् के होलिन्, खड्ग ओली के गए, शेरबहादुर के होला नि, त्यो जो स्थायी सरकार जो संयन्त्र, खास सुरक्षा संयन्त्र, यसमा बढी कृत सङ्कल्पित भन्छ नि, सचेत हुने, यही मुलुकको सोभरेन्टीमाथि प्रश्न उठ्न थाल्यो है, यसलाई कानुनको दायरामा ल्याउनुपर्छ, कटघरामा उभ्याउनुपर्छ भन्ने सवाल उप त्यो ढङ्गले क्रियाशील भएको देखिन्छ त हाम्रो राज्य संयन्त्र
त्यो छैन। जस्तो कि हामीले थाहा भएअनुसार हजुरको ब्युरोक्रेसी इभन सुरक्षा निकायहरूमा पनि पोलिटिकल इन्फ्लुएन्स, इन्फिल्ट्रेसन छ, अनि त्यसले गर्दा डिभिजन छ होइन, एकरूपता छैन।
बिगारे
त्यो एउटा गलत कुरा। अर्को कुरा चाहिँ हाम्रो नेपालमा सबभन्दा इम्पोर्टेन्ट भनेको जियो पोलिटिकल हामी सेन्टरमा छौँ भने हामीलाई काउन्टर इन्टेलिजेन्स डिपार्टमेन्ट चाहिएन, छैन नि त, काउन्टर इन्टेलिजेन्स डिपार्टमेन्टै छैन,
छैन। त्यो पञ्चायतकालमा एउटा प्रयत्न भएको थियो, त्यो खारेज गरिदियो, 46को परिवर्तनपछि खारेज।
खारेज भयो। भनेपछि हामीले जियो पोलिटिक्सको बिचमा छौँ, हाम्रो चाहिँ विभिन्न इन्स्टिट्युसन्सहरूलाई चाहिँ पोलिटिकल्ली डिमोरलाइज र डिभाइडेड गरिएको छ, नेसनल पोलिसी बनाइएको छैन, नेसनल पोलिसीमा सबैको एग्रिमेन्ट छैन। र अर्को कुरा चाहिँ जियो पोलिटिक्सको हटस्पटमा बस्दाखेरि हाम्रो काउन्टर इन्टेलिजेन्स, साइबर सेक्युरिटी लगायतको कुराहरू खोइ धेरै ल्याकिङ छ। भनेपछि we are actually becoming a failed nation होइन। यो त सिरियस कुरा हो।
असफल राष्ट्र, असफल राष्ट्र।
असफल राष्ट्र हौँ, असफल राष्ट्र भनेर अब यसैमै बस्ने कि अब नयाँ बाटोमा जाने?
त तपाईँ अघि जेनजीको कुरा गर्दै हुन्थ्यो, यो प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यसपछि यो
म त्यसमा 5-6वटा कुरामा चाहिँ एग्रिमेन्ट देखिन्छ है त। एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो भूगोल र जनसङ्ख्याको आधारमा होइन, बाहिर बस्ने नेपालीहरूले भोट हाल्न पाउनु पऱ्यो अनिवार्य, सांसद सांसदै बस्ने, मन्त्री बन्न नपाउने, सांसदको सङ्ख्या घटाउने, प्रदेश खारेजी सकिन्न भने चाहिँ मुख्यमन्त्री मात्रै होइन, तर नेसनल सोभरेन्टी डिफेन्स यावत कुरामा चाहिँ नो कम्प्रोमाइज है।
एक
अनि फोर्थ भनेको चाहिँ लोकल गभर्मेन्ट चाहिँ पार्टीलेस बनाउनु पऱ्यो, किनभने त्यो ऊ त जनताको भोटबाट आउने हो, जनतासँग रेस्पोन्सिबल हुनु पऱ्यो, पार्टीको त्यहाँ पहुँच अथवा छाया हुनु भएन, पार्टीलेस हुनु पऱ्यो। र फिफ्थ भनेको चाहिँ हजुरको हाम्रो एन्टी करप्सन मेन मुभमेन्ट हो भने एन्टी करप्सन बडी यस्तो बनाउनु पऱ्यो, त्यसले चारवटै पिलरको करप्सन चाहिँ हेर्न सकोस्। करप्सन हजुरको एक्जिक्युटिभमा पनि छ, ल मेकिङमा छ, करप्सन हजुरको जुडिसियरीमा पनि छ भनिन्छ, र करप्सन हजुरको मिडियामा पनि छ भनिन्छ होइन। तर यो चारवटै पिलर्समा हुने करप्सनलाई कसले हेर्छ त? भनेपछि एउटा फिफ्थ बडी भर्टिकल चाहियो जसले चारवटामा चाहिँ हेर्न सकोस्। त्यस्तो एन्टी करप्सन ल र एन्टी करप्सन बडी हामीले फर्मेसन गर्नु पऱ्यो। र अर्को सिक्स्थ त्यसमा भनेको चाहिँ हामीले फेज वाइज हुन्छ, नेसनल डेभलपमेन्ट फेज वाइज हुन्छ। फर्स्ट फेजमा चाहिँ हामीले जसरी हुन्छ नेसनल युनिटी, धेरैलाई मनपर्ने एउटा पोलिटिकल सिस्टम जसले चाहिँ पोलिटिकल स्टेबिलिटी दिन्छ, नेसनल युनिटी र पोलिटिकल स्टेबिलिटी ल्याउनै पऱ्यो।
9-9 महिनामा गभर्मेन्ट चेन्ज भएर भएन। अब त्यसको लागि चाहिँ directly elected executive is an option, किनभने त्यसले 5 वर्षलाई चाहिँ स्टेबिलिटी दिन्छ। त्यसमा नजाने हो भने पनि अहिलेको पार्लियामेन्ट्री सिस्टममा केही न केही हिसाबले 5 वर्ष त्यो गभर्मेन्टले काम गर्ने व्यवस्था त ल्याउन सकिन्छ होला नि त। भनेपछि एउटा त्यसमा फोकस गर्नु पऱ्यो। अनि यसमा फोकस गर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरूमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा चाहिँ जस्तो कि हजुरको प्रेसिडेन्सियल सिस्टम, अहिलेको प्रेसिडेन्सियल सिस्टममा राख्ने कि त्यसलाई टोटली नन पोलिटिकल बनाउनै पर्छ, बनाउने कि even ceremonial cultural monarchy reinstate गर्ने भन्नेमा पनि त्यहाँ डिबेट्सहरू चाहिँ भएको छ होइन, इन्टेलेक्चुअल डिबेट्सहरू र इभन कोही जेनजीको मान्छेहरूबाट त्यो कुरा पनि आएको छ। र अर्को कुरा चाहिँ हाम्रो रिलिजियस सेक्युलरिटीमै बस्ने कि अथवा हाम्रो सनातन धर्म, जस्तो कि तिनवटा धर्मको उत्पत्ति त नेपालबाटै भएको होइन, भनेपछि हिन्दू धर्म, बुद्ध धर्म र किराँत धर्म र अरू सनातन धर्महरूको प्रोटेक्सनमा जाने कि नजाने हो, यो दुईवटा कुरामा चाहिँ अझै पनि मिलनबन्धु भेटिएको छैन। भनेपछि हामीले चाहिँ अब के गर्नुपर्छ भने एउटा कन्स्टिट्युसनल रिफर्म आयोग बनाउनुपर्छ, गभर्मेन्टले कन्स्टिट्युसनल रिफर्म आयोग बनाउनुपर्छ। त्यसमा जेनजी लगायतको विभिन्न पोलिटिकल पार्टी र इन्टेलेक्ट्सहरूलाई ल्याएर अहिलेको कन्स्टिट्युसनमा के के चेन्ज गर्नुपर्छ, अहिले मैले भनेको कुराहरू होइन लगायतको के के चेन्जेस गर्नुपर्छ, त्यसमा एउटा सहमति जुटाउनु पऱ्यो। जुन जुनमा सहमति हुन्छ त्यसलाई लक गर्नु पऱ्यो, जुन जुनमा सहमति हुँदैन नेक्स्ट इलेक्सनमा हामीले रिफरेन्डममा जानु पऱ्यो। त्यो अहिले मैले भनेको दुईवटा कुराहरू
अहिले जो बङ्गलादेशमा पनि त्यो प्रयास भइरहेको छ,
एक्ज्याक्ट बङ्गलादेशमा पनि त्यही भइरहेछ। त्यही भएर हामीले चाहिँ नेक्स्ट इलेक्सनभन्दा अगाडि नै कन्स्टिट्युसनल रिफर्म आयोग बनाउनु पऱ्यो। अब हरेक पोलिटिकल पार्टीहरूले त रिफर्मै गर्छु भने हो, कन्स्टिट्युसन रिफर्म गर्छु भनेर काङ्ग्रेस एमाले त सरकारै बनायो, राष्ट्रसभाले पनि बनायो, सबैले भनेको हो। भनेपछि त्यसमा कुनै पनि दलले त नो नै भन्दैन। भनेपछि एउटा कन्स्टिट्युसन आयोग बनाउने, आयोगले सबै पोलिटिकल पार्टी अनि जनताहरूको म्यान्डेट इभन जेनजी र इन्टेलेक्ट्सहरू राखेर चाहिँ यो कुरामा चाहिँ सहमति बनाउनु पऱ्यो। अब नेक्स्ट सिस्टम कुन हुन्छ त त्यसमा सहमति बनाउनु, जुन जुनमा सहमति हुँदैन त्यसलाई रिफरेन्डममा हाल्नु पऱ्यो अनि इलेक्सनमा जानु पऱ्यो। इलेक्सनमा बाट आएपछि त्यो संसद जुन हुन्छ, संसदले चाहिँ रिफरेन्डमको म्यान्डेट र हाम्रो यो कन्स्टिट्युसन रिफर्म बडीको म्यान्डेटलाई चाहिँ उसले चाहिँ म्यान्डेटले चाहिँ अथोराइज गर्नु पऱ्यो, अथेन्टिसिटी दिनु पऱ्यो। अनि त्यसपछि बल्ल आधिकारिक गर्नु पऱ्यो, वैधता दिनु पऱ्यो।
आधिकारिकता प्रदान गर्ने, त्यसको वैधता
अनि त्यसपछि बल्ल नेपालले चाहिँ नयाँ निकास पाउँछ, होइन भने चाहिँ
त भनेपछि त्यो कोर्समा जानै पर्छ, निकास त्यो।
जानै पर्छ।
त अब सवाल के रह्यो भने दुईवटा यहाँ अहम विषय यससँग जोडिन्छ। जस्तो सुशीला कार्कीको नेतृत्वमा जेनजीको यो प्रदर्शन र यो जुन खालको विद्रोह भयो, त्यसपछि सरकार बन्यो, 2 महिना नाग्यो, यिनले त फागुन 21 मा चुनाव गराउँछु भनेकी छिन्, उनको त एजेन्डा केही छैन, उन त चुनाव गराउँछु म जान्छु, म पूर्व प्रधानमन्त्री भइहाल्छु, पूर्व प्रधान न्यायाधीश पनि भएँ, महिला हो, यहाँभन्दा म ठुलो मान्छे को हुनु भन्ने टाइपको उनको देखिन्छ। यो तमाम विषयमा उनको ध्यान छैन र जो पुराना राजनीतिक खेलाडीहरू, दलका अगुवाहरू छन्, उनीहरू एक हिसाबले विस्थापित जस्तो अवस्थामा छन् र प्रतिनिधि सभा फेरि पुनर्स्थापना गर्ने वा सडकमा जाने वा के गर्ने, चुनावमा जाने, यो के गर्ने भन्ने बारेमा दुविधामा देखिन्छ। जस्तै नेपाली काङ्ग्रेस किम कर्तव्य विमूढ छ, एकदम ठेङ्ग उभिया छ। शेरबहादुरजी आए सिङ्गापुरबाट लामो समय बसेर अर्धाङ्गिनी सहित, अनि जो केपी शर्मा ओली छन् अलग ढङ्गले हिँडेका छन्, उनी चाहिँ होइन प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ, सुशीला कार्कीलाई मान्दिनँ भनिरहेका छन्। त्यसै गरी अब अर्को पुष्पकमल दाहाल 10-12 वटाको के के नामका पार्टीलाई मिलाएर अब म भनेर हिँडिरहेको छ। त यो जो खालको छ नि, राप्रपाको अलग खालको स्ट्यान्ड छँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी अलिक कमजोर हुँदै गएको देखिन्छ, मधेस केन्द्रित छिन्न भिन्न छन्। अब जेनजी नामको जो समूह छ यी छिन्न भिन्न छ, कोही पुष्पकमलको मुद्दा उठाएर हिँडेका छन्, कोही अर्को खालको मुद्दा ओलीका मुद्दा उठाएर हिँडेका छन्, कोही परम्परागत मुद्दा उठा, मतलब ऊ छिन्न भिन्न अवस्थामा तपाईँले भने चाहिँ उनीहरू बिच मात्रै केही छैन। सुशीला कार्कीले एउटा ग्रुपलाई यसो बोकेर उनीहरूसँग वार्ता के एलायन्स र के फ्रन्ट नामका विभिन्न नामका बच्चा बच्चीहरूलाई बोकेर उनले सम्झौता गर्ने भनेर उनले एक खालको त्यो भ्रम छर्ने प्रयास। त यो के हुन सक्छ? यसको यो निकास यो ठिक गतिमा सुशीलाले पार लाउलिन् कि अथवा के होला त यो करेन्ट अवस्था उपर चाहिँ?
हो एक्ज्याक्टली। जस्तो कि हामी नेपाली जनता, म अहिले नेपाली जनताको हिसाबले बोलिरहेको छु, म पोलिटिसियनको हिसाबले अथवा अरू हिसाबले बोलेको छैन। हामी नेपाली जनतालाई चाहिएको पिस एन्ड प्रोस्पेरिटी हो। हामीलाई पुग्यो सधैँ झगडा, सधैँ नारा जुलुस, एक एक वर्षमा चाहिँ गभर्मेन्ट चेन्ज, भ्रष्टाचारको कुराहरू कारवाही नहुने, त्यो ल एन्ड अर्डर केही पनि नहुने, हामीलाई त्यो पुग्यो। हामीले नेपाली जेनजी अथवा नेपाली पोलिटिसियन्सहरूले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि democracy without discipline is anarchy. तपाईँले कसैलाई चाहिँ अपर्च्युनिटी नदिकन राइट्स दिनुभयो भने त्यसले झगडा निम्त्याउँछ, होइन? Rights without opportunity leads to chaos, होइन? र हजुरको चाहिँ वेल्थ बिल्डिङ नगरेसम्म डिस्ट्रिब्युसन गर्न सकिन्न।
होइन भन्ने कुराहरू र युनिटी र पोलिटिकल स्टेबल नभएसम्म कुनै पनि सिस्टमले काम गर्दैन। यो चार पाँचवटा कुराहरू त बुझ्नै पर्छ होइन। र अर्को कुरा फिलोसफी is just theory. हजुरको देश चलाउनु त प्र्याक्टिकलिटी चाहियो, प्र्याग्मेटिक हुनु पऱ्यो।
दर्शनले मात्रै हुँदैन, दर्शनले अहिलेसम्म ठगेर खाए, दर्शनका कुरा गर्ने, व्यवहारमा अर्को गर्ने।
दर्शनले जान्छ, दर्शनले बन्ने भए त दर्शनले बन्ने भए त नेपाल, दर्शनले बन्ने भए त देशहरू त बनिसक्थ्यो त। अहिले हजुरले जियो पोलिटिक्स हेर्ने हो भने एक्जाम्पल ब्रिक्स नेसन छ, ब्राजिलमा एउटा सिस्टम छ, रसियामा एउटा सिस्टम छ, इन्डियामा अर्को सिस्टम छ, चाइनामा एउटा सिस्टम छ, I think south Africa होइन अर्को, त्यसमा अर्को सिस्टम छ। तर उनीहरू त युनाइटेड भइरहेछ त। जियो पोलिटिक्स हजुरको नेसनल इन्ट्रेस्ट अनुसार अलाइन भइरहेछ। फिलोसफीको कोल्ड वार सिद्धियो, अब philosophy is dead. Geo politics national interest अनुसार भइरहेछ र नेसनल इन्ट्रेस्ट अनुसार नै देशहरू मिल्ने र फुट्ने भइरहेछ, वारहरू त्यही अनुसार छ। फेरि नेसनल इन्ट्रेस्ट पनि धेरै जसो इकोनोमीमा फोकस छ, इकोनोमीमा प्रोस्पेरिटीमा फोकस छ होइन। भनेपछि नेपालको चाहिँ त्यही हुनु परेन, हामीले पनि चाहिएको पिस एन्ड प्रोस्पेरिटी हो नि त। वर्ल्डको जियो पोलिटिक्स नै त्यसरी गइरहेछ भने हामीले सधैँ फिलोसफीको मात्र झगडा गरेर बस्ने, philosophy is dead, it's more of pragmatism. देशलाई चाहिँ कसरी समृद्धि बनाउने, कसरी पिस राख्ने, that's more important, security is more important होइन। अब हाम्रो वरिपरि देशहरूले चाहिँ फरक फरक सिस्टम छ त, उनीहरूले डेभलप गरिरहेछ नि त।
त के हाम्रो त्यो कोर्समा जान्छ कि सुशीलाकै नेतृत्वमा त्यो पार लाग्छ कि? त्यो तपाईँले भने चाहिँ फिलोसफी डेथ, तर अब के हुन्छ त? अब पुराना पार्टी त्यो प्रयासमा लागेका छन्, पुरानै बिउताउने कुरामा लागेका छन्। सुशीला कार्की म चुनाव सुनाव गराउँछु त्यसपछि म बैतरणी पार हुन्छु भन्नेमा लागेका छन्।
अब यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो अहिलेको क्याबिनेट, सुशीला कार्कीजी लगायत क्याबिनेटको पनि ठुलो रोल छ, जेनजीको पनि ठुलो रोल छ, पुरानो पोलिटिकल पार्टी हो, सबैको रोल छ यसमा।
के हो?
अब हामीलाई चाहिएको पिस एन्ड प्रोस्पेरिटी हो भने केही न केहीमा त मिल्न पऱ्यो होइन। इलेक्सनमा त जानु पऱ्यो, तर इलेक्सनमा जानुभन्दा अगाडि रिफर्म त गर्नु पऱ्यो, नत्र त अहिलेको अवस्थामा इलेक्सन गऱ्यो भने त्यही नै हुनेवाला छ। सुशीला कार्कीजीको हाम्रो क्याबिनेटलाई इलेक्सन गर्नलाई दिएको हो, तर इलेक्सन गर्नुभन्दा पहिला रिफर्म गर्न पठाएको हो। हामीलाई चाहिएको त गुड गभर्नेन्स होइन, हामीलाई चाहिएको सेक्युरिटी होइन, हामीलाई चाहिएको इन्भेस्टमेन्ट होइन, हामीलाई चाहिएको एन्टी करप्सन होइन। त्यो नगरिकन इलेक्सन मात्र गर्नु त भने होइन नि त। भनेपछि पहिला त्यो पाँचवटा
संविधानले मलाई केही दिँदो रहन्छ, संवैधानिक परिषद त्यस्तो छ, न्याय परिषद त्यस्तो छ, न्यायालय त्यस्तो छ, राजदूतलाई फिर्ता बोलाएको त अदालतले मानेन, मेरो त केही पनि रहन्छ भन्ने अहिले चाहिँ उनी त्यसो भन्न थालेकी छिन्।
होइन, ल ठिक छ। अब उहाँले पहिला सुरुमा चाहिँ उहाँले चाहिँ एज अ पोलिटिसियन सोच्नु पऱ्यो, national leader as a politician सोच्नु पऱ्यो, हजुरको लिगल एक्सपर्टको रूपमा सोच्नु भएन। लिगालिटी र पोलिटिक्स is different होइन। अब म एज अ डक्टर हुने मेरो धारणाहरू र म एज अ पोलिटिकल पर्सनको रूपमा अथवा म जनताको विषयमा बोल्ने कुराहरू त्यो फरक फरक कुरा हो। अब उहाँ पहिला सुप्रिम कोर्टको जस्टिस हुनुहुन्थ्यो, जज हुनुहुन्थ्यो होइन। पहिलाको उहाँको जुन रोल र त्यो सोचाइ थियो त्यही सोचाइ चाहिँ अहिले ल्याउनु भएन। उहाँ चाहिँ लिगालिटीको कुराले सोच्नु भएन।
ल्याउनु भएन। अब त्यो उनलाई अवसर छ, दुई महिना त नाघिसक्यो, अब 4 महिना बाँकी छ उनलाई, त्यो के को समय
अवसर छ, अवसर छ, अवसर छ, अवसर छ। अब जस्तो कि अहिले हजुरको अहिलेको अब हामी I think हाम्रो देश कस्तो सिचुएसनमा छ भने अहिलेको गभर्मेन्टले पनि भने जस्तो काम गर्न नसकेको अवस्था छ, तर अहिलेको गभर्मेन्टलाई फालेर झन् के आउने वाला अवस्था छ।
सक्ने हो भने त पार लाग्यो नि, तपाईँलाई विश्वास लाग्छ उनले पार लाउँछिन्?
इलेक्सन अहिले गऱ्यो भने पुरानो पार्टीहरू नै फर्केर आउने अवस्था छ, नगरौँ फेरि गृहयुद्धमा जाने खतरा पनि छ, किनभने अब सबैले हुलदङ्गा गरेर वारपार गर्न थाल्यो भने त फेरि गृहयुद्धमा जान सकिन्छ। भनेपछि हामी चाहिँ एकदमै कठिन सिचुएसनमा छौँ। भनेपछि इलेक्सन पनि गर्नुपर्ने छ, तर इलेक्सन 6 महिनाभित्र होइन कि पहिला रिफर्महरू गर्नु पऱ्यो, हाम्रो सुधार गर्नु पऱ्यो।
पहिले सुधार गर्नु पर्यो, आमूल परिवर्तन, अनि त्यसपछि चुनाव।
एक्जाम्पल अब जस्तो कि एक्ज्याक्टली अब अहिले हजुर चुनावमा जानुहुन्छ
त त्यो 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 बाटोमा उनी गइरहेकी छिन् त, अब त्यो हुती छ त, हियाउ छ त यिनको, त्यो त समय बितिसक्यो नि, मिस गरिसकिन् उनले।
होइन, जस्तो कि होइन बङ्गलादेशले के गर्यो भने बङ्गलादेशको सरकार भने चुनावी सरकार थियो, तर बङ्गलादेशको युनिसले के भन्नुभयो भन्दाखेरि चाहिँ चुनावी सरकार हो, तर मेरो म्यान्डेट चाहिँ पहिला रिफर्म गर अनि चुनाव गर भएको कारणले रिफर्ममा म ह्याप्पी नभएसम्म म चुनाव गर्दिनँ। अनि फेरि चुनाव गर्दा पनि मुद्दा लिएर जानु पऱ्यो नि त। मैले भनेको कन्स्टिट्युसन रिफर्मको मुद्दा के केमा कन्स्टिट्युसन रिफर्म गर्ने हो र त्यो जनतालाई स्वीकार्य छ कि छैन, र अर्को रिफरेन्डम, यो दुइटा कुरा लिएर पो चुनाव जाने हो त।
भनेपछि बङ्गलादेशलाई मोडल बनाएर हिँड सुशीला कार्की भन्ने यसरी भन्दा हुन्छ।
एक्ज्याक्टली हजुरले चुनाव भने
यदि त्यस्तो भएन भने त्यो बाटो यिनले लिँदैनन्, मतलब चुनाव होला, चुनाव भएर त ऊ जस्ता जस्तै हुन्छ, के हुन्छ र ऊ यही रूपमा चुनाव मात्रै, त्यो रिफर्म बिनाको चुनावले केही हुँदैन तपाईँको भनाइअनुसार।
अब चुनावै भयो, रिफर्म बिनाको चुनावले पुरानै पद्धति आउँछ, अनि त्यसले त जेनजी र हाम्रो युवा पुस्ताहरूलाई त निराशै बनायो।
त्यसले केही सुधार भएन।
अनि फेरि अर्को केही वर्षमा रिभोल्युसन नहोला भन्न सकिन्छ र?
यदि त्यस मतलब केही भएन भने के हुन्छ त? जस्तो यिनले गरिनन् मान्यो, चुनाव मात्रै गराउने, उनको त भनाइ त्यही छ नि त, मतलब चुनाव फागुन 21 मा चुनाव गराइन्छु सकियो भने
अब चुनाव गराइयो र कुनै पनि कन्स्टिट्युसन रिफर्महरू गरिएन भने अहिलेको सिस्टम रहन्छ होइन, अहिलेको सिस्टममा हाइली अनस्टेबल छ होइन। भनेपछि अहिले मेबी जेनजीको एउटा युनाइटेड फ्रन्ट भयो भने जेनजी पनि टप 4 पावर्समध्ये पर्छ, टप 1मा पर्न सक्छ, 2 र 3मा पर्छ। तर त्यसले के चाहिँ नाप्छ भने मेजोरिटी कसैको आउने जस्तो लाग्दैन हामीलाई, आउँदैन।
यो संविधान अनुसार आउँदैन कसै।
फेरि कोएलिसन गभर्मेन्ट बन्छ, अनि एउटाले फेरि अविश्वासको प्रस्ताव ल्याउँछ अथवा कोही कोही पार्टीको मान्छेलाई किनिदिन्छ, अनि फेरि एक वर्षमा गभर्मेन्ट चेन्ज हुन्छ। अनि हाम्रो चाहिँ के हुन्छ, हाम्रो बेरोजगारी जिउको तै हुन्छ, हाम्रो इकोनोमिक झन् रिसेसनमा जान्छ, हाम्रो युवाहरू पलायन नै हुन्छौँ, अनि हुल्दङ्ग त फेरि भइहाल्छ त।
भनेपछि बडो क्रुसियल अवस्था र नेपालको राजनीति झन्झन तरल अवस्थामा गुज्रिरहेको छ।
एक्ज्याक्टली
यही अवस्थाले चाहिँ निकास निस्कँदैन, तर हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, अवसर चाहिँ छ है भन्ने।
अवसर छ। अनि अर्को कुरा चाहिँ हाम्रो पुरानो पोलिटिकल पार्टीको साथीहरूलाई पनि हामी के भन्छौँ, हामी पहिला देशको लागि सोचौँ। हामी देशै रहेन, देशै गरिबमा भयो, देशै अनस्टेबल भयो भने त उहाँहरूको पोलिटिकल करियर मात्र सिद्धिएन, उहाँहरूको देशै रहेन भने त उहाँको पोलिटिकल करियर, हाम्रो लाइफ होइन कहाँ गर्ने, के गर्ने?
कहाँ गर्ने, कहाँ राजनीति गर्छौँ, के खान्छौँ? हस् हस् डाक्टर साहब, धन्यवाद, धन्यवाद डाक्टर साहब, धन्यवाद।
त्यही भएर यसमा हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रभात अधिकारी, राजनीतिक परिवर्तनका लागि सक्रिय एक अभियानकर्ता, शिक्षाको हिसाबले उहाँ डाक्टर अर्थात् मेडिकल चिकित्सक। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।